हस्, यहाँहरूलाई जय मसीह। र सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु यो मौका दिनुभएकोमा। र विशेष गरेर मेरो नाम केपी त्रिपाठी, पोखरा ब्याप्टिस्ट चर्चको पास्टर र साथै वर्तमान नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको सल्लाहकार र विशेष नेपाल ख्रिस्टीय समाजको गण्डकी प्रदेशको अध्यक्ष, साथै नेपाल ख्रिस्टीय समाजको केन्द्रीय उपाध्यक्षको रूपमा सेवारतमा छु। र अहिलेसम्म आजको यो विशेष गरेर सल्लाहकार परिषदको एउटा परिचयात्मक कार्यक्रम यस नयाँ गाउँ मण्डलीमा सम्पन्न भएको छ। र विशेष गरेर केन्द्रमा जब यसको अवधारणाहरू र निष्कर्षहरू निकालेर सल्लाहकारहरूको एउटा समिति चयन गरिएको छ र त्यो सल्लाहकारहरूको बारेमा केवल केन्द्रमा मात्र सीमित नरहिकन प्रादेशिक रूपमा पनि र सम्पूर्ण जिल्लाका प्रतिनिधिहरूमा पनि यो जानकारी होस् भन्ने उद्देश्यले यो परिचयात्मक कार्यक्रम गरिएको छ। र यो परिचयात्मक कार्यक्रमले ल्याएको एउटा उत्साह सबै मण्डलीहरूलाई एकदमै उत्सुकता भइरहेको छ। यस्तो उत्सुकता छ कि यो एकतामा अझै किन परिणत हुन सकिरहेको छैन भन्ने कुरा आएको छ। अग्रजहरूले खेल्ने भूमिका नै एकताको लागि हो र एकताको निम्ति नै अग्रजहरूले योका प्रयास गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, सल्लाह गरिरहनु भएको छ, सल्लाह दिइरहनु हुनेछ। र आउँदो दिनहरूमा यसले दुवै नेपालमा एउटा एकता लिएर अगाडि बढ्ने सम्भावना रहेको छ, हाम्रो प्रार्थना छ। अहिले म चाहिँ विशेष गरेर मण्डली पोखरा ब्याप्टिस्ट चर्चमा रहेर सेवारत गरिरहेको छु र विशेष गरेर एउटा ब्याप्टिस्ट समूह भए तापनि सबैसँग मिलेर मिलापमा एकतामा सेवा गर्नु, सङ्गति गर्नु, परमेश्वरको राज्य वृद्धि गर्नु, यो महत्त्वपूर्ण भूमिकाहरूमा हामी सबैसँग मिलेर हातमालो गरिरहेका छौँ। र विशेष गरेर पोखरामा पोखरेली ख्रिस्ती समुदाय यो पुरानो समुदाय हो, यसले नै नेपालमा एउटा उदाहरण दिएको छ, एकताको सम्भावना, एकताको सन्देश दिइरहेको छ। र त्यसै कारणले गर्दाखेरि यहाँबाट लिएर हामीले केन्द्रसम्मै सबै एकताको भूमिका खेल्नलाई पनि हामीलाई उत्साह मिलेको छ।
यहाँहरू सबैजनालाई जय मसीह। मेरो नाम शारदा गौतम, मेरो चर्च नेपाल ख्रिस्टीय रामघाट पोखरा 10 नम्बर वडामा पर्छ। पेसाले मेरो पेसा व्यवसाय भन्दा पनि सेवकाईको क्षेत्रमा पोखरेली क्रिस्चियन समुदायसँग विगत 35 वर्षसम्म सँगसँगै रहेर सामाजिक काममा विभिन्न जिल्लामा जाने क्रममा सुसमाचारको मेरो रुचि हो र मलाई चाहिँ एकदम परिश्रम गर्ने अनि उद्यमशीलता बन्ने र एकतामा रहने, सल्लाह सुझावहरू लिने दिने काममा चाहिँ धेरै म रुचि राख्ने गर्छु। मेरो बसाइ पनि अहिले पोखरामा छ। हजुर, म नेपाल क्रिस्चियन समाज यसमध्येमा चाहिँ एनसिएफ र एनसिएस बाट हामी चिन्छौँ। म एनसिएस प्रदेश नम्बर 4 को प्रादेशिक दिदीबहिनी संयोजकमा विगत 2 कार्यकालको अवधिमा छु र गण्डकी प्रदेश 4 नम्बर प्रदेश 11वटा जिल्ला छ। सबै जिल्लाहरूमा गएर अझै केही गर्ने, अझै दिदीबहिनीहरूको बिचमा केही अझै नयाँ कामहरू, नयाँ शक्तिमा केही ऊर्जा चाहिँ आएको छ। अब आउने दिनमा चाहिँ मेरो त्यो लक्ष्य पनि छ र मेरो इच्छा पनि छ। यहाँले भन्नुभएको जस्तै दिदीबहिनीहरू कमी त होइन, दिदीबहिनीको सङ्ख्या त धेरै छ, तर नेतृत्वपनमा अर्थात् लिडरसिपमा चाहिँ अलिकति कमी देख्छौँ हामीले। किन भन्दाखेरि हामी इसाई आस्था अथवा येशू ख्रीष्टमा विश्वास गर्ने दिदीबहिनीहरू घर निर्माण गर्ने, परिवार निर्माण गर्ने, आफ्नो आफ्नो घरमा राम्रोसँग आफ्नो श्रीमानलाई एकदमै सहायता गर्ने, छोराछोरीलाई राम्रोसँग हुर्काउने एउटा एक प्रकारको मनस्थिति उहाँहरूमा भएको कारणले लिडरसिपमा कम देखिनुहुन्छ। तर अबका दिनमा चाहिँ खाँचो छ, किन भन्दा श्रीमानलाई सहायता गर्ने पनि महिला आफ्नै श्रीमती अथवा आफ्नै आमा छोरालाई सहायता गर्ने हुन्छ भने समाजमा पनि महिलाको ठुलो भूमिका हुनुपर्छ र महिलाबाट नै घर निर्माण हुन्छ, महिलाबाट नै समाज निर्माण हुन्छ भन्ने मान्यता हामी राख्छौँ। हितोपदेशक 31 अध्यायले पनि हामीलाई बाइबलका शिक्षाबाट धेरै पाउँछौँ भने बाहिरका सेकुलर संस्थामा रहनुभएका दिदीबहिनी पनि एकदमै अगाडि हुनुहुन्छ। उद्यमशीलको कुराहरूमा, परामर्शको कुराहरूमा, शिक्षाको कुराहरूमा, सामाजिक कार्य गर्ने, एकता रहने कुराहरूमा, समूह समाज गठन गर्ने कुरामा हामी दिदीबहिनी चाहिँ जे छौँ त्यो नै ठिकै छ भनेर अलिकता खुसी भएर भित्रै बसेको पनि पाइन्छ। हजुरले भनेको जस्तै कुरा एकदम ठिक हो। आगामी दिनमा चाहिँ हामी यो कास्की जिल्ला अलिकति सुगम जिल्ला हो। काठमाडौँ, विराटनगर, अरू जिल्लाहरू धेरै ठाउँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सुगम जिल्लामा हुनुहुन्छ। तर जब म दुर्गम जिल्लामा गइरहँदा लगभग म 60-65 जिल्लामा गइसकेँ। म सिप सिकाउने कुरामा, परामर्शको कुरामा, अवेरनेसका कुराहरूमा, हामी अरू कामहरूबाट पनि जान्छु र मेरो काम गर्ने क्षेत्र भनेको म अरू सेकुलर संस्थाहरूमा पनि आबद्ध रहेर काम गरिरहँदा अबका दिनमा चाहिँ हाम्रा इसाई आस्था दिदीबहिनीहरू जो प्रार्थना गर्नुहुन्छ, सहेर बस्नुहुन्छ, एकदमै नम्र हुनुहुन्छ अनि एकदमै नभए पनि चित्त बुझाउनुहुन्छ। अबका दिनमा चाहिँ उहाँहरू पनि अगाडि बढ्नुपर्छ, उहाँहरू पनि अब निस्कनुपर्छ। उहाँहरूले पनि आफ्नो परिचय, आफ्नो परिश्रम, आफ्नो हिँडाइहरूबाट, आफ्नो बोलाइहरूबाट हामी एउटा साक्षी गवाही हुनलाई हामी निस्कनुपर्छ र हामी काम गर्नुपर्छ। जस्तै मैले पनि काम गर्छु, मैले पनि आफ्नो घरको काम गर्छु, आफ्नो सेवाको काम गर्छु, उद्यमशीलको कामहरू गर्छु, कतिलाई मैले इन्करेज गर्छु, सिक्नुहोस् भन्छु। आगामी दिनमा यस्ता समाजहरू थुप्रै जन्मिरहँदा थुप्रा समाजहरू हुनुहुन्छ, हामीले सुन्यौँ भने गनेरै नसकिने समाजहरू हुनुहुन्छ। तर अब सबैजना आफ्नो के के कामहरूमा मात्रै उहाँहरू सीमित हुनुभएको हो कि अबका दिनमा चाहिँ जस्तो अहिले हामीले सल्लाहकार परिषद एनसिएस र एनसिएफ, नेपाल ख्रिस्टीय समाज र एनसिएफ एउटै हो, खालि यो नाममा मात्रै थोरै फरक लाग्छ, तर उहाँहरू एउटै हुनुहुन्छ। अबका दिनमा उहाँहरू सँगै बसेर अब अरू पनि समाजसँग मिलेर सँगै बसेर सँगै धेरै अझै विकासको काममा, साक्षीको काममा, हामी देशमा हाम्रो देशलाई अति माया गर्ने हाम्रो स्वभाव छ। हामी कालो झन्डा लिएर निस्कँदैनौँ, हामी होहल्लामा हिँड्दैनौँ। जति बाहिर हामीलाई हावाहुरीले, हामीलाई जति पनि आवाजहरूले हामीलाई एकदम दुखी तुल्याउँछ सुन्दा, तर हामी भित्र चाहिँ दुखी हुँदैनौँ। किन भन्दा हामी हाम्रा परमेश्वरलाई विश्वास गर्छौँ, शान्तिको आशा गर्छौँ, शान्तिको विश्वास गर्छौँ अनि शान्ति चाहन्छौँ। हामी देशको लागि प्रार्थना गर्छौँ, देशमा हुनुभएका अग्रजहरू अगुवाहरूको लागि, उहाँहरूको लागि शुभचिन्तक बनिदिन्छौँ अनि हामी अत्यन्तै सहनशील र धैर्यवान बन्ने व्यक्तिहरू। अब यो नेपालमा 71 वर्ष भइसक्यो हाम्रा स्रष्टाहरू नेपालमा यो सुरुवात गर्नुभयो, जो नेपाली हाम्रा पुर्खाले गर्नुभयो, उहाँहरू अब बितेर जानुभयो। अब रहनुभएका हाम्रा भाइ बहिनीहरू जो तेस्रो पुस्तामा छौँ, अबका दिनमा चाहिँ भित्र बसेर त्यति मात्रै पुग्दैन, हामी प्रकट हुनुपर्छ। प्रकट हुनलाई चाहिँ हामी एउटै थलोमा आउनुपर्छ। अब राज्यले पनि हामीलाई हाम्रा विभिन्न प्रकारको हामी डिनोमिनेसनमा त हामी फरकै देखिन्छौँ हैन, डिनोमिनेसन फरक छ र पनि हाम्रो आस्था त एउटै हो, हाम्रो बाइबल पनि एउटै हो, हामीले गर्ने त्रिएक परमेश्वरलाई गर्ने विश्वास पनि एउटै हो। त्यसले गर्दाखेरि अबका दिनमा जति संस्था जन्मिए पनि उहाँहरू सँगसँगै मिलेर गर्नुभयो भने हाम्रो ठुलो एउटा समझदारी, ठुलो एउटा पावर अनि हामीबाट हुन नसक्ने कुरा केही छैन। हामी सकारात्मक 100 गुणा भनिन्छ, म चाहिँ 200 गुणा भन्छु, किनभने हामी कहिले अरूको बारेमा हामी विखण्डन गर्दैनौँ। हामीलाई जाँचेर हेर्नुपर्छ, राज्यले जाँचेर हेर्नु पर्यो। सक्कली नक्कली भनेर सबैलाई एउटै दायरामा जो राज्यले हेर्नुहुन्छ नि, त्यो चाहिँ होइन। हामी त्यो व्यक्ति होइनौँ। हामी त हाम्रो जीवन प्रचारिन्छ, हाम्रो व्यवहार प्रचारिन्छ। हामी समाजमा बस्दाखेरि हामीलाई समाजले हेरिराख्नु भएको हुन्छ र हामी आफै प्रचारिन्छौँ। हामी आफै परमेश्वरको महिमामा हामी आफै हाम्रो शिरलाई उच्च भएको महसुस गर्छौँ। तर हामीलाई कसैले हामीलाई उच्च पारोस्, कसैले हामीलाई होच्याओस् भन्ने हाम्रो अपेक्षा होइन। हामी त अगाडि बढिरहने मानिसहरू हौँ। जहिलेसम्म हाम्रो आयु रहन्छ तहिलेसम्म हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि ईश्वरीय महिमा, ईश्वरीय शक्तिमा, ईश्वरीय ज्ञानमा हामी मात्रै होइन, हाम्रा पुस्तालाई, हाम्रा छोराछोरीलाई, हाम्रा अब आउने भावीलाई हामी यो ज्ञानमा बढायौँ भने यो देशमा र हाम्रो परिवारमा, हाम्रा जीवनमा धेरै आशिष र सामर्थ्य मिल्नेछ। अब सबैभन्दा त भनिन्छ नि, पारी गाउँ वारी गाउँ जानको लागि चाहिँ एउटा पुल चाहिन्छ। एउटा पुल छ भने सजिलोसँग पारीको कुरा वारी ल्याउन सकिन्छ, वारीको कुरा पारी भने जस्तै अहिलेको हाम्रो जो अहिलेको पुस्ता हुनुहुन्छ, जसले केही गर्छु भन्नुभएको छ, उहाँलाई सबैभन्दा त बुझाइमा अनि शिक्षामा एकदमै अब्बल बनाउनुपर्छ र व्यवहारिकता एकदम धेरै चाहिन्छ। व्यवहार चाहिँ हाम्रो घरबाट सुरु हुन्छ, हाम्रो परिवारबाट सुरु हुन्छ र असल शिक्षाको खाँचो छ। सेकुलर शिक्षा स्कुलमा गएर सिक्छन्, अनि कलेजमा गएर सिक्छन्, युनिभर्सिटीमा गएर सिक्छन्, तर असल गुणको शिक्षा चाहिँ घरबाट सुरु हुनुपर्छ, जो चर्चले सिकाउँछ। चर्चमा अब जति पनि चर्चहरू हुनुहुन्छ, जति पनि चर्च समुदाय हुनुहुन्छ, उहाँहरूले पनि यस्तो खालको अहिलेको युवालाई चाहिँ उहाँहरूले पनि ईश्वरीय ज्ञानका, ईश्वरीय भएका कुरा चाहिँ सिकाउनुपर्छ र उहाँहरूलाई सिप चाहिन्छ, तालिम चाहिन्छ, मौका चाहिन्छ, उहाँहरूलाई त्यो खालको इन्करेज पनि चाहिन्छ। त्यसले गर्दाखेरि अबका छोराछोरीले नै त हो नि अब काम गर्ने त। अब 60-70 वर्ष पुगेकाहरूलाई त अलिकता बिर्सिने स्वभाव आउँछ, अलिकता थकाइ लाग्छ, बिरामी पनि भइन्छ, रोग पनि लाग्छ। त्यसले गर्दाखेरि धेरै खाँचो चाहिँ छ। अहिले नेपालमा हाम्रा बाबु नानीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई सिपका कुरा, ज्ञानका कुरा, तालिमका कुराहरू र शिक्षाका कुरामा र व्यवहारिक शिक्षामा चाहिँ एकदमै सिकाउनुपर्छ। पुर्खाले के गर्नुहुन्थ्यो र अहिले हामी के गर्दैछौँ, पुर्खाको बेलामा कुन कुरा प्रयोग हुन्थ्यो, अहिले चाहिँ हामी कहाँबाट आयौँ भने चाहिँ उनीहरूले पनि पुर्खाको बेलाको कुरा र अहिलेको कुरा उनीहरूले पनि बुझ्न सक्नुहुन्छ। र उहाँहरूले अब मौका पाउनुभयो भने, यो खालको उत्साह पाउनुभयो भने पक्कै पनि गर्नुहुनेछ र गर्नुपर्नेछ। म पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो छोटो समयमा यहाँ पोखरामा प्रदेश नम्बर 4 मा यहाँ आएर यहाँले थोरै भए पनि, छोटो भए पनि केही कुराकानी गर्ने अवसर पायौँ र यहाँलाई धेरै धन्यवाद। परमेश्वरको महिमा भएको होस् र यो देशमा शान्ति र समृद्धि आउनलाई हामी सबैको प्रार्थनाको आवाज गइरहेको होस्। जय मसीह।
आज यहाँ सबैलाई जय मसीह दिन चाहन्छु। म अहिले वीरबहादुर तामाङ पोखराबाट गण्डकी प्रदेशको एनसिएफ नेपाल र एनसिएसको संयुक्त आयोजनामा गरिएको सुरुवात गरिएको परिषद सल्लाहकार परिषदको एउटा अन्तर परिचयात्मक कार्यक्रममा म सहभागी भएर यहाँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। यो नेपालमा एउटा इतिहासको काम हुन लागिरहेको छ, त्यसैले यो इतिहास कोर्नको लागि सजिलो छैन। नेपालमा छरिएर रहेका मण्डली समुदायहरूलाई अहिले यसो हेर्दाखेरि एनसिएफ र एनसिएस अन्य सङ्घ संस्थाहरू पनि थुप्रै छन्, तर पनि यहाँ कसले कसको सल्लाह सुन्ने र कोसँग सल्लाह लिने भन्ने खालको एउटा अन्यलता नेपालमा सिर्जना भएको छ। तपाईँले जताततै मिडियामा, भेटघाटमा, कुराकानीमा अनि असल सल्लाहकारको सल्लाह लिने नलिने अथवा सल्लाहकार को हो भन्ने कुराको एउटा निश्चयता नभएको अवस्थामा एनसिएफ र एनसिएस मिलेर दुवैजना अध्यक्ष सहित केन्द्रीय समिति बसेर नेपालमा अब हामीलाई सल्लाहकारको आवश्यक छ र हाम्रा इतिहास बोकेका जसले चाहिँ नेपालमा मण्डली स्थापना कालदेखिको दुःख सुख भोगेर परमेश्वरको कामको निम्ति रित्तिएका छन् र मण्डलीहरूको एउटा जल्दो बल्दो अवस्थामा सरसल्लाह दिने उद्देश्यले एनसिएफ र एनसिएसलाई एउटा सल्लाहकार परिषदको आवश्यकता देखिएको कारणले सल्लाहकार परिषदको सुरुवात गर्ने भनेर निर्णय गरिएको छ। यो नै अन्तिम चाहिँ होइन। हाम्रो गन्तव्य चाहिँ दुध र मह बग्ने देशमा जाने हो, तर त जहाँ जानुभन्दा पहिले कसरी जाने, के गरेर जाने अनि यसको फर्मुला के हो भन्ने विषयमा चाहिँ एउटा परिचयात्मक कार्यक्रम हो। र आज एनसिएफ र एनसिएस मिलेर नेपालभरिका मण्डलीहरूलाई हामीलाई चाहिँ सल्लाहकार परिषदको आवश्यक छ। त्यसैले हामीले चाहिँ हाम्रा अग्रजहरूलाई जो चाहिँ इतिहासको पन्नामा लेखिएका कोरिएका व्यक्तिहरू, जो चाहिँ हाम्रा पर्दामा नदेखेको व्यक्तिहरू तर ख्रिस्टको निम्ति शहीद हुन तयार भएका दुःख सुख भोगेकाहरूको सरसल्लाह चाहिँ हाम्रो लागि आवश्यक छ भन्ने कुरा इङ्गित गरेर अब सल्लाहकार परिषद सुरुवात भएको छ। हुनसक्छ यो चाहिँ तपाईँको लागि हाम्रो लागि अन्यलताको कुरा आइराखेको छ। तपाईँले हेरिराख्दाखेरि एनसिएफ र एनसिएस मिलेर अहिले 1 नम्बर प्रदेश जो कोशी प्रदेश पनि भन्छ त्यहाँ एउटा परिचयात्मक कार्यक्रम भयो 2 नम्बर प्रदेशमा। अहिले चाहिँ हाम्रो 4 नम्बर जो लुम्बिनी प्रदेशमा हामी के अरे गण्डकी प्रदेशमा छौँ। गण्डकी प्रदेशका समाजका अग्रजहरू, मण्डलीका अग्रजहरू र एनसिएफ र एनसिएसका र विभिन्न झुन्डका र मण्डलीका अगुवाहरूको, पास्टरहरूको उपस्थितिमा आज एउटा परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। यसलाई चाहिँ एनसिएफ नेपालको केन्द्रीय अध्यक्षज्यूले र एनसिएसका केन्द्रीय अध्यक्षज्यूले दुवैजनाले यहाँ एनसिएस र एनसिएफको लागि सल्लाहकार परिषद किन चाहिन्छ भन्ने विषयमा बताइसक्नु भएको छ। त्यसैले मैले बुझेको कुरा चाहिँ के हो भने, जानेको कुरा चाहिँ के हो भने, आजको यो भेलाले धेरैजना खुसी भएका छन् अनि गण्डकी प्रदेशको मण्डलीहरूलाई एक खालको जानकारी भएको छ। हामी एक ठाउँमा उभिनुपर्छ। हामी घरमा गएपछि परिवार हुन्छ, समाजमा आएपछि सामाजिक बन्न सक्छ, मण्डलीमा आएपछि हाम्रो एउटा मण्डलीको परिचय हुन्छ, सदस्यको हुन्छ। तर हामी एज हेर्दाखेरि हामी क्रिस्चियन हो। क्रिस्चियनहरूको लागि म पास्टर भए पनि, म विश्वासी भए पनि हामीलाई चाहिँ हाम्रो असल अग्रजहरूले सल्लाह दिएको सुनेको त्यति पाइएको छैन। त्यसैले म के चाहन्छु भने, हाम्रो चाहना चाहिँ के हो भने, अब हाम्रा अग्रजहरूलाई चाहिँ हामीले रिटायर दिने होइन, सल्लाहकार परिषदमा राखेर उहाँहरूद्वारा चाहिँ हामी आशीर्वाद दिने। अब जसरी इतिहासमा मण्डली यरूशलेमदेखि नै सल्लाहकारको कुरा आएको कारणले अब यो सल्लाहकार परिषद मार्फत हामी चाहिँ सबै समुदायलाई उहाँहरूको सल्लाह अनुसार हामी अगाडि बढ्ने भनेर एनसिएफ र एनसिएसले निर्णय गरिएको छ। त्यो निर्णय गरेको कुरालाई नै सातै प्रदेशमा सबै मण्डलीहरूलाई जानकारी दिने भन्ने यो सल्लाहकार परिषदको एउटा परिचयात्मक कार्यक्रमको उद्देश्य हो। त्यसैले एउटा भिजन चाहिँ के हो भने हामीले अग्रजहरूको सल्लाह लिने, यसको लागि हामीलाई सल्लाह चाहिन्छ र हामीले चाहिँ सल्लाहकार परिषद लिए बनाएर सल्लाहकारहरूद्वारा सल्लाह लिएर मात्रै हामी अगाडि बढ्ने, तर डिसिजन हाम्रो आफ्नो ठाउँमा भए पनि हाम्रो गन्तव्यको के हो भन्ने विषयमा चाहिँ उहाँहरूले बताउनुहुनेछ। र यो परिचयात्मक कार्यक्रम भनेको चाहिँ एउटा स्ट्राटेजी मात्रै हो, रणनीति तयार गरेको मात्रै हो। हाम्रो लक्ष्य चाहिँ फेरि विभिन्न मण्डलीहरू कहाँ गएर हामी एक हौँ, ख्रिस्टमा एक हौँ, हामी ख्रिस्टमा एक भएर अगाडि बढ्नुपर्छ। हामीलाई चौतर्फीबाट क्रिस्चियन समुदायको लागि आक्रमण भइराखेको छ। त्यसै त्यसलाई समाधान गर्नको लागि चाहिँ हामी विभिन्न समुदाय, सम्प्रदाय, मण्डली, सङ्घ संस्था भए तापनि अन्तर्राष्ट्रिय क्षेत्रमा, विश्वमा र राष्ट्रिय रूपमा पनि हामीले एक छौँ हामी भन्ने कुरा परिचय दिनको लागि यो सल्लाहकार परिषदको एउटा परिचयात्मक कार्यक्रम हो। म धन्यवाद दिन चाहन्छु मलाई यो छोटो प्रश्न गरेर यो जानकारी दिने अवसर दिनुभएको लागि। म गण्डकी प्रदेशका हाम्रा क्रिस्चियन समुदायका अग्रजहरूलाई, मण्डलीका अगुवाहरूलाई, पास्टर बुवाहरूलाई, दिदीबहिनी, दाजुभाइ जसले प्रार्थना गरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफल बनाउन हाम्रो देशमा क्रिस्चियन समुदायको एकट्ठा भएर एउटै मनको भएर परमेश्वरको काम गर्नको लागि तपाईहरूले निरन्तर प्रार्थना गरिदिनु भनी म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
हजुर, यहाँहरू सबैजनालाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह छ। र विशेष गरिकन एनसिएस र एनसिएफएन गण्डकी प्रदेशले जुन आयोजना गरेको सल्लाहकार परिषद यो परिचयात्मक कार्यक्रममा चाहिँ सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। र विशेष गरिकन एनसिएफ र एनसिएफएनले जुन आफ्नो भिन्दै भिन्दै क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्थामा अनि अहिले आएर चाहिँ सँगसँगै हामी मिलेर जानुपर्छ, मिलेर काम गर्नुपर्छ, नाम फरक भए तापनि हामीले चाहिँ मिलेर चाहिँ ख्रिस्टको राज्यको लागि सँगसँगै काम गर्नुपर्छ भनेर जुन एउटा सल्लाहकार यो परिषदको चाहिँ निर्माण भएको छ, यो चाहिँ एकदमै समय सान्दर्भिक, एकदमै राम्रो छ अनि असल कुराहरू छ। अनि पक्कै पनि यो परमेश्वरबाट नै आएको हो भन्ने चाहिँ हामीलाई लाग्छ र मलाई पनि लाग्दछ। किनभने विगतको समयहरूमा अब एनसिएफ ले के गर्यो, एनसिएसले के गर्यो, यो फरक फरक हो भन्ने कुरा, विभिन्न कुराहरू चाहिँ एकदमै धेरै नकारात्मक कुराहरू पनि बढी मात्रामा चाहिँ हामीले सुनेका थियौँ। र हामी आफै पनि इभन म एनसिएफको चाहिँ महिला विभागको गण्डकी प्रदेशको अध्यक्ष भएको नाताले पनि कति कुराहरू चाहिँ कन्फ्युजनमा चाहिँ थिएँ चाहिँ म चाहिँ। त्यस कारणले गर्दाखेरि अहिलेको यो जुन यो परिषदको यो परिचयात्मक कार्यक्रम छ अनि यसले चाहिँ हामीलाई छर्लङ्ग पनि बनाएको छ। किनभने विगतको समयहरूमा जुन प्रकारको अन्डरस्ट्यान्डिङ थिएन, तर अहिले चाहिँ यो अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ र अब चाहिँ एनसिएफ र एनसिएसले चाहिँ सँगसँगै मिलेर चाहिँ कार्य गर्नेछ अनि यो चाहिँ एउटा टिम भएर जानेछ र प्रभुको राज्यको लागि र विशेष गरिकन मण्डलीहरू जो नेपालमा छरिएर रहेका गाउँ सहरमा सानो सानो झुन्डहरूमा ठुलो ठुलो चाहिँ मण्डलीहरू अलि धेरै नै एकदम विकसित रूपमा आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा पनि मण्डलीहरू चाहिँ वृद्धि भइरहेको अवस्थामा यो ठुलो ठुलो संस्थाहरूले चाहिँ मण्डलीलाई कसरी चाहिँ टेवा दिने, मण्डलीहरूलाई कसरी आत्मिकी शिक्षाहरूमा र यसै गरिकन कानुनी कुराहरूमा चाहिँ कसरी हामी अगाडि बढ्ने सँगसँगै भन्ने कुराहरू कति मण्डलीहरूलाई कतिपल्ट चाहिँ यो प्रकारको ज्ञान चाहिँ छैन। अनि यस्तो समयमा चाहिँ हाम्रो मण्डलीहरूलाई साना ठुला गाउँका सहरका मण्डलीहरूलाई एकत्र छत्रछायामा राख्नको लागि चाहिँ यो परिषद चाहिँ निर्माण भएको छ। र यसले चाहिँ आगामी दिनहरूमा चाहिँ मण्डलीहरूलाई परेको दुःख कष्ट कठिनाइहरूमा चाहिँ सरसल्लाह दिने र कार्ययोजना बनाउने काम पनि अबको समितिले चाहिँ गर्छ। अनि यस कारणले गर्दाखेरि अब धेरै कुराहरू त अझै पनि चाहिँ काम गर्न बाँकी नै छ, यो पहिलो स्टेप हो। त्यस कारणले गर्दाखेरि हामी गण्डकी प्रदेश एकदमै धेरै खुसी छौँ यो कुराले। अनि आज धेरैजना अगुवा पास्टरज्यूहरूको बिचमा यो गण्डकी प्रदेशको 11वटा जिल्लाका पास्टर अगुवाहरूको बिचमा यो भेला चाहिँ हामीले राख्न पाउँदा हामी एकदमै आशिषित र गौरवान्वित भएका छौँ। र हाम्रो केन्द्रीय समिति एनसिएफएन एनसिएसलाई पनि धेरै धन्यवाद। हजुर हुन्छ, धन्यवाद भाइ प्रश्नको लागि। यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने महिलाहरू नै त्यो ठाउँमा हुनुपर्छ भन्ने पनि लाग्दैन। कतिपल्ट चाहिँ एउटा हाम्रो आदर हो, जुन हाम्रो अग्रजहरू हुनुहुन्छ, हाम्रो पास्टर बुवाहरू अग्रज हुनुहुन्छ बुवाहरू, अनि उहाँहरू सँगसँगै हामी सेवकाई गर्न पाउँदा हामीलाई खुसी पनि लाग्छ। तर अलिकति निर्णायक स्थलमा चाहिँ जाँदाखेरि चाहिँ दिदीबहिनी हुनु त राम्रो हो, तर पनि कतिपय अवस्थामा होइन हुनु नै पर्छ र भन्ने जस्तो चाहिँ मलाई लाग्छ मेरो विचार।
चाहिँ कतिपय दिदीबहिनीहरूले चाहिँ होइन हुनुपर्ने हो नि भन्ने कुराहरू पनि गर्नुहुन्छ। तर कतिपय अवस्थामा चाहिँ होइन उहाँहरू नै हुनुहुन्छ नि हामीलाई डोर्याउने, ठिकै छ नि त, यदि समय भयो भने होइन के भन्छ पछिको समयहरूमा यदि आवश्यकता भयो भने उहाँहरूले राख्नुहुन्छ नि भन्ने चाहिँ मलाई लाग्छ। र अघि पनि हाम्रो जुन पास्टर बुवाहरूले भन्नुभयो, अब यहाँ चाहिँ धेरै चाहिँ पास्टर अगुवा मात्रै हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्न, तर पनि भविष्यमा चाहिँ उहाँहरूले चाहिँ एउटा कार्यदल बनाउनु हुनेछ अनि उहाँहरूले दिदीबहिनीहरूलाई पनि आवश्यकता भयो भने समेट्नुहुनेछ भनेर भन्नुभयो। यो कारणले चाहिँ मलाई चित्त बुझ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ होइन हुनैपर्छ भन्ने जस्तो छ।
आवश्यकता पर्दा मात्रै महिला दिदीबहिनीहरू भए, आवश्यकता भएन भने परेन भन्ने
हजुर, it's okay भन्ने जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। तर होइन हुनैपर्छ यो अधिकारै हो भन्ने जस्तो चाहिँ हो, त्यतापट्टि चाहिँ म जान चाहिँ मलाई त्यति उचित पनि लाग्दैन। यदि उहाँहरूलाई आवश्यकता भयो भने र चाहिँ समयको माग पनि भयो भने त्यो अनुसारले अनि उहाँहरूले सायद राख्नुहुन्छ, सोच्नुहुन्छ, विचार गर्नुहुन्छ। हो, अहिले म चाहिँ यो 2 वर्ष एनसिएफएनमा गण्डकी प्रदेशमा चाहिँ कार्यभार सम्हालेको अध्यक्षको रूपमा दुई कार्यकाल चाहिँ हुन आँटिसकेको छ। अनि योभन्दा अगाडि पनि म एनसिएफएनमा पनि सचिव र अध्यक्षको रूपमा थिएँ र पछि सल्लाहकारमा नै आएँ र अहिले फेरि अध्यक्षको रूपमा पनि छु। त्यस कारणले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अहिले हामी जुन एनसिएफएन अन्तर्गत विभिन्न गाउँहरूमा जहाँ एकदमै पिछडिएको गाउँहरू छ, मण्डलीहरू छ, त्यहाँ गएर चाहिँ उहाँहरूबाट नै हामीलाई यो प्रकारको तालिमहरू चाहियो भनेर आएको कारण हामी त्यहाँ जाँदाखेरि चाहिँ हामीले के भेट्यौँ भने हजुरले भन्नुभयो जस्तै गरिकन नेपालको अहिलेको चाहिँ मण्डलीहरूमा विशेष गरिकन सहरमा नभइकन गाउँहरूमा चाहिँ विशेष गरिकन दाजुभाइहरू, श्रीमानहरू चाहिँ वैदेशिक रोजगारको लागि आफ्नो परिवारको भरणपोषणको लागि चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने अवस्थाहरू भएको कारणले गाउँहरूमा मण्डलीहरू, गाउँका मण्डलीहरूमा चाहिँ दाजुभाइको अवस्था एकदमै न्यून छ। खालि पाएको व्यक्तित्वहरू मात्रै हुनुहुन्छ, जवानहरू हुनुहुन्न। त्यसपछि पाएको व्यक्तिहरूको शेषपछि मण्डली कसले चलाउने त नि भन्ने कुरा एउटा प्रश्नवाचक चिन्हको रूपमा चाहिँ रहेको छ। यसमा चाहिँ मलाई चाहिन्छ भन्ने चाहिँ लाग्छ, किनभने यो समयको माग हो। मैले अघि भने नि, आवश्यकता समयको माग अनुसार यो चाहिँ बदलिँदै जान्छ परिस्थितिहरू, र त्यो अनुसारले हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई पनि अगुवापनमा वृद्धि गर्ने, पास्टरीय कुराहरूमा पनि वृद्धि गर्ने, अब के भन्छ बाइबल तालिमहरूमा पनि पठाउने अनि उहाँलाई चाहिँ सशक्तिकरण चाहिँ गर्ने यो काम चाहिँ अब मण्डलीले चाहिँ सोच्नुपर्ने बेला आएको छ। अब दिदीबहिनीहरूलाई पनि अगाडि बढाउनु पर्छ है भन्ने कुरा समयले चाहिँ मागेको छ। अब गाउँठाउँको मण्डलीहरूमा यो चाहिँ मागेको छ। यो चाहिँ एकदमै टटकारो विषय छ। हामी जुन जुन ठाउँहरूमा गयौँ यो वर्ष, अनि ती ठाउँहरूमा चाहिँ एकदमै चाहिँ दिदीबहिनीहरूलाई अगुवापनमा चाहिँ वृद्धि गराउन आवश्यक देख्छु मैले। अनि त्यहाँका पास्टर बुवाहरूले पनि भन्नुहुन्छ, ल यस्तो गर्न पर्यो भनेर, उहाँहरूले तालिम दिन पर्यो भनेर पनि भन्नुहुन्छ। हामी पनि गइरहेका छौँ। त्यसकारणले अहिलेको समयको माग अनुसार चाहिँ यो त एकदमै आवश्यक छ मण्डलीहरूमा। अब दिदीबहिनीहरूलाई पनि होइन, जहाँ खाँचो छ त्यहाँ चाहिँ पास्टरीय सेवकाई पनि दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। कति ठाउँहरूमा त गरी पनि रहनु भएको छ। म विशेष गरिकन चाहिँ यो अहिलेको जुन यो कार्यक्रममा नै हामी छौँ, अनि यसको लागि चाहिँ म विशेष गरिकन गण्डकी प्रदेश को एनसिएफएन र एनसिएस को टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम एकदमै सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न भएको छ र यसरी नै आगामी दिनहरूमा पनि दुवै संस्था एउटै भएर चाहिँ प्रभुको राज्यको लागि चाहिँ महिमा गर्दै काम गर्दै जान सकौँ। मण्डलीहरूलाई एउटा एकै छतमा राखेर बाँधेर चाहिँ हामी सँगसँगै अगाडि बढ्न चाहिँ सकेको होस् यो परिषद, यही शुभकामना दिन चाहन्छु र प्रार्थना पनि गर्छु। धन्यवाद। जय मसीह।
गरिदिनु।
आज विशेष गरी गण्डकी प्रदेशमा हालसालै गठन भएको सल्लाहकार परिषदको परिचयात्मक कार्यक्रम थियो। हामीले गण्डकी प्रदेशबाट विभिन्न जिल्लाहरू 11वटा जिल्लाबाट आमा दिदीबहिनी, जवान र प्रदेश समितिका पास्टर अगुवाहरूलाई अनुरोध गरेका थियौँ र पोखरामा भएका विभिन्न मण्डलीहरूका पास्टर अगुवाहरूलाई पनि हामीले अनुरोध गरेका थियौँ। अनुमानित 100 जना जति अगुवाहरूको बिचमा हामीले यो परिचयात्मक कार्यक्रम गर्ने भनेर सरसल्लाह गरेका थियौँ, तर हामी लगभग 150 जना जति जम्मा हुन सक्यौँ। हाम्रा एनसिएस र एनसिएफका अध्यक्ष द्वय उहाँको प्रमुख आतिथ्यमा हामीले आजको कार्यक्रम सम्पन्न गरेका छौँ। वो समग्रमा हामीले हेर्दा आज कार्यक्रम एकदमै आशिषमय भयो। प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु र विभिन्न क्षेत्रबाट आजको कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने मेरा मित्रहरूलाई, पास्टर अगुवाहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। यसमा यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई, एनसिएस र एनसिएफ केही समय अगाडिदेखि एउटा कार्यगत एकतामा पनि थियो, अनि त्यो कारणले पनि हो। अनि अर्को कुरा चाहिँ अब अहिले तत्कालै सुरु गर्नलाई एउटा ठुलो समुदाय संस्था अहिले सुरुवाती चरणमा भएको कारणले गर्दा उहाँहरूले लिएको इनिसिएसन मेरो विचारमा एकदमै राम्रो छ, असल छ। तर अब अरू सङ्घ संस्थालाई समेट्ने भन्ने कुराहरूमा चाहिँ यो सुरुवाती चरण भएको कारणले गर्दा अरू सङ्घ संस्थाहरूलाई पनि डेफिनेटली फेरि सँगसँगै भएर कार्य गर्नलाई, आबद्ध हुनलाई त्यो मेरो विचारमा समय आउँदैछ। मेरो विचारमा त्यो पनि हुन्छ, किनभने यो त्यसैको लागि नै सुरु भएको हो। यो सल्लाहकार परिषद भनेको सबैजना सँगै भएर प्रभुको महिमा गर्ने हो, एउटै मन एउटै चित्त भएर प्रभुको महिमा गर्ने हो भन्ने उद्देश्य हो। त्यो कारणले गर्दाखेरि अहिले सुरुवाती चरणलाई दुईटा ठुलो संस्थाहरू, एउटा छाता सङ्गठनहरू सँगै आएर यो कार्यक्रम सुरु गर्नुभएको छ भने आगामी दिनहरूमा चाहिँ अरू सङ्घ संस्थाहरू पनि आबद्ध हुनुहुन्छ। प्रभुले हामीलाई यो ठाउँमा राख्नुभएको छ, विभिन्न ठाउँमा विभिन्न दान वरदान दिएर प्रभुले हामीलाई यो ठाउँमा राख्नुभएको छ भने हामी आफै एक हुन सकेनौँ भने त एउटा उदाहरण पनि जाँदैन, नमुना हुँदैन। त्यो कारणले गर्दाखेरि हामी एउटै भएर जानु बाहेक हाम्रो अर्को केही विकल्प छैन। अनि हामीहरू अब जवान भएको कारणले गर्दा प्रार्थना गर्ने हो, हाम्रो अग्रजहरू गुरुबाहरूले गरेको सरसल्लाह निर्णयलाई हामीले समर्थन गर्ने, कहिलेकाहीँ तलमाथि केही भयो भने ल है हजुर यस्तो भयो भनेर हामीले एउटा सुझाव दिने, त्यो चाहिँ हामीले गर्नु नै पर्छ। तर अहिलेको परिस्थितिमा वातावरण राम्रो हुँदैछ। मेरो विचारमा पछि पछि बिस्तारै अझै एउटै मन एउटै चित्त हुनलाई सहायता गर्छ अहिलेको यो सल्लाहकार परिषदले। अहिले जसले यो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई म गण्डकी प्रदेशको तर्फबाट, एनसिएफको तर्फबाट धेरै धन्यवाद पनि भन्न चाहन्छु। विगतको केही समय, केही वर्ष अगाडि हामीले फर्केर हेर्ने हो भने एनसिएस एकातिर, एनसिएफ एकातिर, महासङ्घ एकातिर भइराखेको अवस्था थियो भने अब अहिले बिस्तारै फेरि एउटा एउटै मन एउटै चित्त एकै भएर जाऊँ है भन्ने धेरै अगुवाहरूको मन हृदयमा आइराखेको छ। अनि यो चाहिँ एउटा राम्रो माहौल हो। अनि यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो अग्रज अगुवाहरूलाई पनि, र हामीले पनि यसमा साथ दियौँ, सहयोग गरौँ। जुन हामी ठाउँमा छौँ त्यो ठाउँबाट हामीले सहयोग गरौँ। हामी जवानले जवानको ठाउँमा, अग्रज अगुवाहरूले अग्रज अगुवाहरूको ठाउँमा रहेर हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ भने यो देशमा हामीले ठुलो प्रभुको महिमा गर्न सक्छौँ। हो, आफ्नो व्यक्तिगत कुरा, आफ्नो संस्थाको कुराहरू आफ्नो ठाउँमा छ, त्यो एनसिएसले पनि गर्ला, एनसिएफले पनि गर्ला, अरू विभिन्न सङ्घ संस्थाले गर्ला, तर एउटै भएर के गर्न सकिन्छ, यो देशको लागि, मण्डलीको लागि के गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा हामी एउटै मन एउटै चित्त हौँ। केही नभए पनि एउटा राष्ट्रिय मुद्दामा, अन्तर्राष्ट्रिय मुद्दामा आपद विपद पर्दा हामी एक भएर जाउँ न, अनि प्रभुले पनि त्यही चाहनुहुन्छ। फेरि पनि यहाँहरू सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु र प्रार्थना गरौँ, यी सबै कुराको लागि प्रार्थना गरौँ। प्रभुले हामीलाई यो देशमा अचम्म प्रकारले चलाउन चाहनुहुन्छ। धेरै धन्यवाद। जय मसीह।